कास्की जिल्ला सभाका अध्यक्षज्यू र हाम्रो 4 नम्बर प्रदेशको अध्यक्ष नबी गुरुङज्यू र सम्पूर्ण सदस्य, यो गाउँसभा नगरसभा सम्पूर्ण सभालाई नेतृत्व गर्दै आउनुहुने सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूमा म मौसमी घरती मगरको तर्फबाट सम्पूर्णलाई जय मङ्गोल। र आज म बागलुङ जिल्ला सभाको कोषाध्यक्ष भन्दा पनि म एउटा हाम्रो यो देशमा विकास नभएको कारणले गर्दा र हाम्रो यो देश विकासबाट पछाडि पर्नुको कारणले गर्दा र हामी मङ्गोलहरूलाई पछाडि पारिरहेको व्यक्तिहरूले गर्दा म विदेशी नै परेको थियो। म बाहिर साइप्रसमा थिएँ र म 2 वर्ष पछाडि मेरो स्वास्थ्यको कारणले गर्दा अलि स्वास्थ्यमा अलि सुधार नआएको कारणले गर्दा म यहाँ आएको थिएँ र हाम्रो ज्ञानदास सरले यस मञ्चमा आज यसमा मञ्चमा उपस्थित बनाउनु भएको छ। मैले सम्पूर्णलाई चिन्न र म चिनिनुको लागि म जिल्ला सभा कास्कीमा उपस्थित भएको छु र सम्पूर्णलाई आज गर्व लागिरहेको छ। हामी यो जुन डाक्टर गोपाल गुरुङ, युग पुरुष डाक्टर गोपाल गुरुङले हामीलाई सम्पूर्ण पूर्व पश्चिम उत्तर दक्षिणका सम्पूर्ण मङ्गोल दाजुभाइ दिदीबहिनीहरूलाई हामी एकता बनाउनु भएको छ र यसमा हामी सबै गर्व गर्नु पर्ने अवस्था छ। र आज कास्की जिल्लाको सम्पूर्ण मङ्गोल प्रेमीहरू अलिकति थोरै उपस्थित भएको मैले चाहिँ महसुस गरेँ। यसरी चाहिँ थोरै म उपस्थित चाहिँ नभइदिए भए राम्रो हुने थियो जस्तो लाग्छ। र अहिले यहाँ थोरै मैले हाम्रो बुद्ध धर्मको बारेमा पनि अलि त्यहाँ साथीहरूले धेरै के अरे उ गरेको अलि विरोध गरेको जस्तो अवस्था छ। हामीले बुद्ध धर्मलाई भन्दा पनि हाम्रो बुद्धको दर्शनलाई हामी अगाडि बढाउनुपर्छ। त्यो धर्मलाई नभएर हामी दर्शनलाई हामी चाहिँ त्यागेर जानुपर्छ। डाक्टर गोपाल गुरुङ र जुन हाम्रो बुद्धको दर्शन एउटै हो, हामी त्यो दर्शनलाई त्यागेर जानुपर्छ। हामी यसरी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु सम्पूर्णलाई। र हाम्रो विभिन्न 30-32 राष्ट्रबाट उपस्थित हुनुहुने हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म यहीँबाट यसरी नै सन्देश दिन चाहन्छु। र हाम्रो दिदीबहिनीहरू पनि थोरै मात्रामा उपस्थित भएको मैले चाहिँ देखेँ। हाम्रो दिदीबहिनीहरू यसरी चाहिँ थोरै मात्रामा उपस्थित नहुनुहोस्। हामी जस्ता पिछडिएका महिलाहरू धेरै पछाडि परिरहेका छौँ। हामी यसरी चाहिँ बोल्नको लागि उहाँ दिदीले बोल्नुभयो, उहाँ बहिनीले बोल्नुभयो, यसरी थोरै थोरै बोल्दै हामी अगाडि बढ्नुपर्छ। र अहिले म बागलुङ जिल्लाबाट दुईजना बहिनीहरू लिएर आएको छु। उहाँहरूलाई चाहिँ नयाँ हुनुहुन्छ, उहाँ चाहिँ बोल्न चाहनुहुन्न। र यसरी नै एकजना दुईजना गरेर एकजनाले दुईजनाले गर्दै मङ्गोलप्रति मङ्गोल हामी यो हो, हामी मङ्गोलहरू यसरी अगाडि बढ्नुपर्छ भन्ने सबै सम्पूर्णलाई यसरी नै एक दुईजना गर्दै हामी चाहिँ अगाडि बढाउनुपर्छ, सिकाउनुपर्छ। र अहिले म प्रवास सभाबाट हाम्रो देशमा आइसकेको छु, हाम्रो जन्मभूमिमा आइसकेको छु। र मैले बागलुङ जिल्लालाई एउटा सदस्य अथवा एउटा बागलुङ जिल्लाको के अरे मङ्गोलको चेलीको नाताले गर्दा म बागलुङ जिल्लालाई यसरी नै निरन्तर दिएर अगाडि बढाइरहनेछु भन्दै आजलाई मेरो छोटो मन्तव्य यही टुङ्गाउन चाहन्छु। जय मङ्गोल।
धेरै राम्रो।